नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
त्यो एउटा चिसापानीको लडाइँ चाहिँ दिउँसोको लडाइँ। अब
कुन ठाउँको चिसापानी हो?
यो सायद उदयपुर पर्छ, उदयपुर सिन्धुलीको सिमाना पर्छ, पूर्वै
ए, पूर्वै हो। यस, हजुर हजुर।
हो। दिउँसो लगभग 10 बज्न केही समय बाँकी हुँदाखेरि ओपन फायर भएको थियो,
सेनासँग थियो अथवा प्रहरी?
सेनासँग थियो।
जम्का भेट हो त्यो?
त्यो उनीहरू आउँदैछन् भन्ने थाहा पाएर
हजुर।
यताबाट आफ्नो घेराबन्दीमा राखेर पारेर गरिएको थियो।
उसमै त्यति बेला सरकारी चाहिँ सुरक्षा टोलीहरू आउँदैछन् भन्ने जानकारी पाइसकेपछि त्यो तत्कालीन चाहिँ जनमुक्ति सेनाले चाहिँ आफ्नो घेराबन्दी गरेको हो कि कस्तो?
हजुर हजुर, उनीहरू आउँदैछन् भन्ने भइसकेपछि उनीहरूलाई घेरा गरेरै आक्रमण गरिएको हो।
हजुर हजुर। के भएको थियो त्यहाँ चाहिँ, कस्तो अवस्था भएको थियो?
त्यहाँ लगभग ठ्याक्कै मलाई पछाडि मात्रै मिति याद भयो, जेठ 2 गतेको रहेछ।
हजुर हजुर।
जुन दिन एकजना यहीँ मोरङकै एकजना साथी सुनसरीमा गएर काम गर्दै हुन्थ्यो, विद्यार्थी राजनीतिबाट सुरु गर्नुभएको, साह्रै प्रतिभावान साथी हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँलाई पनि त्यही दिन मारिएको अथवा मारिनु भएको रहेछ।
लडाइँमै कि पक्राउ गरेर?
अर्कै कुनै इलाकामा उहाँलाई पक्रेर, नभए त्यो टाइममा मिति थाहा हुँदैन थियो, बार थाहा हुँदैन, दिन र रातमा थाहा हुँदो रहेछ।
ए हजुर हजुर।
मिति थाहा हुँदैन थियो, बार थाहा हुँदैन, दिन र रात मात्रै थाहा हुन्थ्यो। अब उनीहरू आउँदैछन् भन्ने थाहा भएर लगभग जेठको 2 गते जस्तो लागिरहेछ। संजोग फेरि अस्ति कस्तो भयो भने त्यही लडाइँ तल बन्दीपुरको लडाइँ लडेर फर्किँदाखेरिको माथिको त्यो लडाइँ हो।
हजुर।
बन्दीपुरको लडाइँ लड्दाखेरि घाइते हुने साथी जेठ 2 गतेको दिन संजोग
हजुर।
भेट भयो। उहाँ जङ्गलमा ड्युटी गर्नुहुँदो रहेछ, रमिते सामुदायिक वनको ड्युटी गर्नुहुँदो रहेछ। नाम त मैले अहिले कस्तो गुरुङ थरको हुन्, भोजपुर कि शङ्खसभा घर।
उहाँ चाहिँ अहिले कुन क्षेत्रमा रहेर काम गर्नुहुन्छ?
उहाँ अहिले आफ्नो निजी जीवनै जिइराख्नु भएको छ, मैले जस्तै होइन।
ए, हजुर हजुर।
सामाजिक जीवन अथवा संस्थागत पार्टीका जीवनलाई उहाँले विश्राम नै गर्नुभएको छ।
हजुर हजुर।
अनि भेट भयो, उहाँ एउटा ड्युटीको क्रममा वन हेरालोको क्रममा आउनुभएको थियो, म गोठालाको रूपमा गएको थिएँ।
हजुर हजुर।
अनि लामो समय पछाडि संजोगमा त्यहाँ भेट भयो, गफगाफ गरियो।
हजुर हजुर।
संजोग यस्तो परेछ, त्यो दिन बेलुकी आएँ, मोबाइल खोलेँ, अनि यसो आराम गर्दाखेरि नेट चलाएर न्युजहरू पढ्दै थिएँ। त्यही लडाइँमा सँगै परेको एकजना साथी, त्यो न्युज मैले हेर्नुपर्छ, मेरो अहिले फेसबुक आइडीमा राखेको छु। अनि उहाँले लेख्नु भएको छ, केही चाहिँ ऊ थिए, गलतहरू थिए, ठाउँहरूको नामहरू लेख्नु भएको छ।
हजुर।
ठ्याक्क सम्झेँ, ए जेठ 2 गते रहेछ आज भनेर। ठ्याक्कै त्यही दिन त्यो उद्देश्य, सरी अहिले याद भयो मलाई ती साथीको नाम उद्देश्य, हजुर, थरले चाहिँ गुरुङ हुन्, उहाँको वास्तविक नाम के हो, कहिलेकाहीँ भेट हुन्छ, भेट हुन चाहँदा अहिले त नजिकै छ उहाँको।
उद्देश्य। हजुर हजुर हजुर।
अनि अब त्यही दिन ठ्याक्कै जेठ 2 गतेको दिन रहेछ उहाँसँग भेट भएको दिन, समय संजोग त्यसरी मिलेर अब त्यो लडाइँ मैले लडाइँ मध्येमा होइन दिउँसोको पनि एउटा अविस्मरणीय, त्यसमा विजय हाम्रो पक्षको नै भयो, क्षति पनि उनीहरूकोमा ठुलै क्षति भयो होइन।
हजुर हजुर। हजुर। ए
अब हाम्रोमा पनि केही क्षति त भयो, तर त्योभन्दा हाम्रोभन्दा जो युद्धका शत्रुहरू थिए हाम्रा होइन, त्यो टाइमका वर्गीय मित्र भए पनि ती नेपाली सेना दाजुभाइहरूलाई ठुलै नै क्षति भयो।
हजुर हजुर। त्यहाँ कस्तो भयो, कसरी चाहिँ भिडन्त भएको थियो? तपाईँहरू त अब पूर्व जानकारी भएरै तयारी अवस्थामा हुनुहुन्थ्यो पक्कै पनि।
हजुर, उनीहरू
गाडीमा आएको अर्थात् पैदल हो?
पैदल आएका हुन्, पैदल आएका हुन्।
ए पैदल नै। हजुर
उनीहरू यो पहाडको भूगोलमा अलिक तराईमै जन्मे, तराईमै हुर्के होइन, त्यसले थाहा पाउँदैन, ओह्रालोलाई तल उकालोलाई माथि भनिँदो रहेछ, तर त्यहाँ चाहिँ तल कुनै खोला या खोल्सा उतापट्टि, त्यहाँबाट उकालो चढ्दै गरेका आउँदै गरेका र हामीले डाँडापट्टिबाट घेरेर बसेका थियौँ।
हजुर हजुर। हजुर हजुर। हजुर।
उनीहरू हजुर हजुर माथितिरबाट वरिपरि अनि अथवा यो पोजिसनमा उनीहरूलाई आउने बाटो राखेर होइन, अनि त्यो प्रकारले बसेका थियौँ।
माथितिर। हजुर। ए हजुर
उनीहरू त्यहाँ हेल्थ पोस्ट अनि विद्यालय पनि थियो, त्यसमा केही कभर लिन पुगे
हजुर। ए
पनि र त्यहाँ सबै लडाइँको बाटो त कति क्षति भयो, उनीहरूको कति क्षति भयो आफ्नो थाहा हुँदैन पनि। तर पछाडि कुरा हुँदा लडाइँ पछाडि त्यहाँ एउटा घरमा केही नेपाली सेनाहरू लुकेका थिएछन्, अनि कोही साथीहरूले आगो लगाउन पनि खोजेछन्।
हजुर हजुर।
अब सबैमा समान ज्ञान हुँदैन, फरक फरक विचार हुन्छ, अनि जन्मिँदै लिएर आएको स्वभाव शैली फरक हुन्छ।
ओहो, हुँदैन, फरक फरक विचार हुन्छ है।
तर दिनु भएन, त्यो एउटा अमानवीय घटना पनि हुन्थ्यो होइन।
हो, घरको। हजुर हजुर।
अब वेद पढेको रिसको बेला बाहुनले बिर्सिन्छ भने जस्तो अब युद्धको टाइममा मान्छेले कतिपय नियमहरू बिर्सिन्छ पनि, चाहे जेनेभा सन्धि होस् चाहे मानवीय नियम होस्, तर हजुर हजुर, तर त्यो घटना चाहिँ घटेन।
हजुर। अलिकति आवेग हुन्छ बढी है, आक्रोश र आवेगले गर्दा।
त्योभन्दा उता भनेको अब ठुलै क्षति भयो नेपाली सेनातर्फ, माओवादीतर्फ पनि ठुलै क्षति भयो, तर त्यो तुलनात्मक रूपमा नेपाली सेनामा ठुलो क्षति धेरै।
हजुर।
अनि त्यो लडाइँमा लड्ने नेपाली सेनाका साथीलाई हाम्रो अहिले समायोजना जानुभएको छ, माथि साथीसँग भेट भएको थियो, त्यो लडाइँमा उहाँ पनि पर्नु भएको, नाम त नभनौँ होइन।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
अनि पछाडि गफगाफ भएछ होइन, फर्स्ट डिभिजनमा रहँदाखेरि उहाँहरू नेपाली सेनाको साथीहरू पछाडि त्यहाँ पुग्नुभयो।
हजुर हजुर।
अनि त्यसको बारेमा कुराकानी भएछ। एकजना पहिला सांसद पनि भन्नुभयो धनकुटाबाट होइन, उहाँ उताबाट आउँदाखेरि भेट भएछ गाडीमा नेपाली सेनाको साथी, त्यो लडाइँको बारेमा गफ भएछ।
हजुर हजुर।
त्यति बेला उहाँले पनि भन्नुहुन्थ्यो अरे त्यसमा उहाँहरूको ठुलो क्षति भएको होइन।
ए आफै सेनाकै साथीले
हजुर हजुर, त्यो एउटा मेरो जीवनमा राजनीतिमा हेर्दामा लडाइँहरू मध्येको होइन।
जीवनको चाहिँ ठुलो चाहिँ।
अब त्यो लडाइँ राम्रो थियो भन्न खोजेको त होइन, एउटा विचारको लडाइँ थियो, एउटा विचारले अर्को विचारलाई लडाउने अथवा एउटा विचारले अर्को विचारलाई थियो, तर वैचारिक रूपमा त्यो लडाइँ ठिक थिएन भन्दिनँ, ठिक थियो।
हजुर हजुर। विचार त्यो एउटा चाहिँ स्मरण। अह। हजुर।
तर एउटा कुनै पनि लडाइँ मान्छेले मान्छेलाई मानेर लडाइँ ठिक होइन, तर विचारको हिसाबले त्यो लडाइँ ठिक होइन।
ओहो, मानवीयताको हिसाबले ठिक होइन। हजुर
तर सिद्धान्तको हिसाबले एउटा विचारले अर्को विचारलाई
हजुर। परिवर्तन भनेर जुन भनिएको थियो।
परिवर्तनको लागि विचारको युद्ध थियो।
त्यति बेला उसो भए त्यहाँबाट हतियारहरू पनि तपाईँहरूको सेनाले कब्जा गर्यो त्यहाँ?
हतियारहरू प्रशस्तै कब्जा गर्यो।
ए त्यहाँबाट है, त्यहाँबाट उसो भए सेनाहरू चाहिँ तितर बितर नै भएर चाहिँ फर्केको अवस्था,
हजुर, तितर बितर भए त्यहाँ, केही मात्रै उनीहरू बस्न सफल भए। अनि उनीहरूको हजुर घरहरूमा लुकेर अनि त्यही भवनमा केहीजना बस्न सफल भए।
लुकेर घरहरूमा। हजुर हजुर। हजुर।
भोलिपल्टमा त्यहाँ 24-29 घन्टा पछाडि पुग्दाखेरि म त्यही स्पटमा पुगेँ
पछि पनि
पछाडि म त्यहाँ टोलीबाट छुट्न पुगेछु।
ए लड्दै लड्दा।
लड्दै लड्दाखेरि जस्तै अब पारिपट्टि थिए हाम्रो साथीहरू हुन् कि अब युद्धका दुश्मन नेपाली सेनाका साथीहरू थाहा भएन, सिग्नलले त बोलाउनु भयो साङ्केतिक भाषामा, तर त्यो को को चिन्न सकिएन, हाम्रै साथीहरू रहेछन्।
हजुर। त्यति बेला त। हजुर। ए
माथिबाट साथीहरूले लखेट्दाखेरि हामी मुनिको भागमा थियौँ, घेरा हाल्दै थियौँ।
हजुर हजुर।
मुनिको भागमा परेकोमा सबभन्दा पश्चिम साइडमा म थिएँ, छुट्टिएछ।
हजुर।
अनि त्यहीँ कुनै घरमा बसेँ, आफ्नो झोला र हतियार लिएर भोलि त्यो स्पटमा पुगेँ म, पुगेँ होइन।
हजुर हजुर। एक्लै बस्नु पर्नुभयो?
हजुर, एक्लै परेँ। अनि त्यहाँ पुगेँ म।
हजुर
अनि पुगेर त्यो स्पट हेर्दा त्यहाँ बुझ्दा भेटाएँ। अनि राईको घर अलिक धेरै नेवारी समुदायको घरहरू थियो त्यहाँ होइन।
हजुर हजुर।
अनि पुगेँ, पुग्दाखेरि त्यहाँ नेपाली सेनाको भयङ्कर नै क्षति भएको।
देख्नुभयो।
हजुर,
त्यहाँ हेलिकप्टर आएर लियो कि चाहिँ केबाट लियो?
हेलिकप्टरले त माथिबाट यता माओवादीको जनमुक्ति सेनाहरूलाई आक्रमण गर्यो।
हजुर। ए बमबार्ड गर्यो
हजुर हजुर, उनीहरूले जिपिएमजीहरूबाट अनि हजुर बम पनि प्रहार गर्यो।
र गोली प्रहार पनि भयो उसो। हजुर
अनि तल त त्यति बेला ल्यान्डिङ गरेन उनीहरूले। त्यो दिन कति बेलासम्म बसे, भोलिपल्ट त्यो उनीहरूको जहाँ क्षति भयो त्यहाँनिर थिएनन्, पल्लो डाँडामा पारिपट्टि थिए। म जति बेला त्यहाँ आएर लगभग 3 बजेको टाइम भएको थियो भोलिपल्ट आएँ त्यहाँनिर।
हजुर हजुर।
अनि पारी रहेछन् भन्दै थिए गाउँलेहरूले, त पत्याइरहेको थिइनँ होइन, कोदोको रोटी खाँदै खाँदै नै त्यहाँ पुगेको थिएँ।
हजुर हजुर।
अनि उताबाट सेना नभन्दै आए।
त्यो ठाउँमा?
हजुर हजुर आएँ। उनीहरूले पनि देखे मलाई, मैले पनि देखेँ। मैले त चिनिहालेँ, उनीहरू ड्रेसमा थिए, म सिभिलमा थिएँ।
हजुर
उनीहरूले शङ्का गर्ने ऊ मात्रै रह्यो।
हजुर।
म त्यहाँबाट छोडेँ र त्यस पछाडि म टोली पहिल्याउँदै गएँ। आफ्नो बगाल भेटाइयो भनौँ न गाउँले भाषामा होइन, आफ्नो जेर भेटाइयो, बगाल भेटाइयो साथीहरूबाट ठाउँमा।
हजुर हजुर।
साथीहरूले चाहिँ शहीद भए भनेर घोषणा गर्न लाग्नु भएको रहेछ।
छुटेर तपाईँ चाहिँ त्यहाँ मृत्यु भइसक्यो भन्ने भयो।
हजुर हजुर, त्यो भइसक्यो भन्ने भएको रहेछ। अनि टोलीसँग भेट भयो लगभग भोलिपल्ट 3 बजे भनेपछि लगभग बेलुकी बेलुकीतिर भेट भयो।
त्यहाँ चाहिँ त्यस्तो अवस्था चाहिँ आयो है, तपाईँ छुट्टिनु पर्ने अवस्था आयो भनौँ न लड्दै गर्दाखेरि।
हजुर हजुर, पूर्वको त्यो सेक्टरको साथीहरूलाई माथिबाट हाम्रो साथीहरू लखेटेको उनीहरूको एउटा प्लाटुनै आयो होइन।
हजुर हजुर।
जस्तै कान्ला मुनि कान्ला माथि हुन्छ, हामी कान्ला मुनि थियौँ, उक्लिँदै थियौँ माथि।
सङ्ख्या ठुलै थियो सेनाको पनि?
सेनाको त्यति बेला आएको ठ्याक्कै त ऊ भएन होइन, एउटा सेक्सन जति माथिबाट झरेको थियो होला, एउटा सेक्सन जति झरेको थियो होला।
हजुर
हामी पनि अब त्यहाँ नजिकै 5-6 जना थियौँ, अरू कता कता सबै त हुने कुरा भएन। उतापट्टि अर्को साथीहरू पनि पछाडि पुग्दा त हाम्रै रहेछन्, जसले सङ्केत गरेर बोलाए डाँडामा थिए, देखे तपाईँ आउनुहोस् यता माथिबाट दुश्मन झर्दैछ भनेको रहेछन्।
हजुर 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 हजुर।
तर त्यो अब
लड्ने बेलामा तपाईँहरूसँग भिड्ने सङ्ख्या चाहिँ धेरै नै थियो कि ठुलो सङ्ख्या कि सानै थियो सेनाको?
सङ्ख्या त हामी अब घाइते भएर लडाइँ उताबाट हामी त उसमा मिर्चैयाबाट आएको, त्यहाँ लडाइँ जितेरै होइन, सेना नेपाली सेनाका साथीहरूलाई उ गरेर लिएर आएका थियौँ, कब्जा गरेरै होइन।
हजुर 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 हजुर
सायद पाँच थरको रवि बजारमा या कहाँ ल्याएर छोड्यौँ उनीहरूलाई होइन, रवि बजारमै हो ल्याएर छोड्यौँ।
हजुर हजुर
ड्राइभर थियो, ड्राइभरलाई चाहिँ अलि माथि ल्याएर भोलिपल्ट 500 रुपियाँ खर्च दिएर छोड्यौँ।
हजुर
एकजना तामाङ थरको समथिङ धादिङतिरका ड्राइभर हुनुहुन्थ्यो, हिरासतमा परेका छन्, कुनै गाडी दुर्घटनामा सवारी दुर्घटनामा होला, अनि त्यहाँ फेरि नजानु होला भनेर त्यो खर्च दियौँ।
हजुर हजुर।
र सङ्ख्या अब धेरैजना घाइते हुँदा सङ्ख्या त त्यही पनि तुलनात्मक रूपमा उनीहरूको भन्दा त धेरै नै थियो हाम्रो होइन।
तपाईँहरूको? हजुर हजुर
तर पनि अब एक प्रकारले युद्ध बन्दीपुरको लडाइँ हारेर आइरहेको, मिर्चैयाको लडाइँ चाहिँ जितेका थियौँ।
हजुर
अनि त्यसरी आएको। तर त्यो लडाइँमा चाहिँ जिते पछाडि होइन, कोही युद्धको उन्माद भनेको त जोसुकैमा हुँदो रहेछ नि त होइन, हुँदो रहेछ।
हजुर। ओहो। त्यसपछि उत्साह बढी भयो।
उत्साह बढी भयो, उत्साह बढी भयो।
ओहो।
त्यसले जस अब उनीहरूलाई नेपाली सेनाका साथीहरूलाई धेरै हतोत्साहित पछाडि सर्न बाध्य बना, त्यो आर्क नै छोडेर भोलि अर्को डाँडा बसिरहेका रहेछन्।
बनायो। अनि त्यहाँ त्यसपछि त यहाँको यात्रा त लगभग जारी नै रह्यो होला होइन? त्यसपछि पनि कुन कुन ठाउँमा पुग्नुपर्ने अवस्था आयो?
त्यस पछाडि त्योभन्दा अब ठ्याक्कै उता भएन, त्योभन्दा पछाडि नै हो घोडेटार, त्योभन्दा पछाडि नै हो होइन।
हजुर। भोजपुरको है एकदमै चर्चित भएको लडाइँ हो।
हजुर, भोजपुरको घोडेटार
त्यहाँ चाहिँ माओवादी जनमुक्ति सेनाको क्षति पनि भयो भन्ने छ। त्यति बेला हेलिकप्टरबाट अझ त्यो आक्रमणबाट त्यस्तो भयो भन्ने कुरा आएको थियो।
ठुलै क्षति भयो त्यहाँ,
यो पूर्वतिरको घोडेटार चाहिँ आक्रमण अर्थात् त्यो चाहिँ लडाइँ एकदमै चर्चामा थियो त्यति बेला। त्यसमा सहभागी हुनुभयो यहाँ पनि?
सहभागी भइयो।
त्यहाँको चाहिँ स्मरण गर्दा कसरी गर्नुहुन्छ? अलिकति धेरै चर्चामा भएको हुनाले पनि धेरैले सोध्नुहुन्छ, घोडेटारको बारेमा जानकारी लिनु पर्यो, दिनु पर्यो भन्ने कुराहरू छ। अलिकति त्यसबारेमा हामी कुराकानी गरौँ न। यहाँहरू कहाँबाट सुरु भयो यहाँहरूको यात्रा त्यहाँ जानलाई?
त्यहाँ यात्रा त यता पूर्व कुन ठाउँबाट हिँडियो मलाई पनि ठ्याक्कै उ भएन
हजुर हजुर हजुर।
है, तर ठाउँको नामहरू त थाहा हुन्थ्यो अलिअलि, ठाउँको नामहरू थाहा हुन्थ्यो, तर टोलीमा हिँडिन्थ्यो होइन।
त्यति बेला ठाउँको नामहरू पनि थाहा हुँदैन थियो होला है? हजुर हजुर। त्यही त, त्यति वास्ता पनि हुँदैन थियो होला।
अनि त्यति मलाई चाहिँ फेरि यो जोग्राफीको बारेमा, भूगोलको बारेमा पहिलादेखि
हजुर
नै अहिले पनि अब कुरा अलिकति प्रसङ्ग उता गयो होइन। अहिले पनि मैले नेपालको नक्सा एउटा, एसियाको नक्सा एउटा, वर्ल्डको नक्सा एउटा राखेको छु।
हजुर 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 हजुर।
नानीहरूले अहिले त नेटबाटै हेरिहाल्छन्, तर त्यो पनि देखाउँछु, ल देखाउ त नानीहरू नेपाल कहाँनिर छ भनेर।
अह। हजुर हजुर।
अनि त्यसो हुँदा ठाउँहरूको बारेमा सोध्थेँ, ऊ त हुन्थ्यो, तर पनि सबै ऊ नहुने क्या, याद नहुने, सबै सम्झना नहुने, अनि अरू कुराहरू पनि याद गरिराख्नु पर्ने
सम्झना नआउने। अह। जिल्लाको सम्म याद हुन्छ होला होइन?
जिल्लाको, अनि अलिक ठुला बजारहरूको गाउँहरूको त्यस्तो थाहा हुने, अलिक धेरै दिन रह्यो भने थाहा हुने, सर हिँडिन्छ, थाहै नहुने।
जिल्लाको यो क्षेत्रतिर भन्ने याद हुन्छ होला। त्यस्तो थाहै हुने। अह। अनि टाढैबाट जानुभयो त्यो भोजपुर पुग्नलाई?
हामी यता मेचीबाटै हिँड्यौँ या कोशीबाट हिँड्यौँ।
हजुर हजुर
कोशी भन्नाले त भोजपुर पनि कोशी नै पर्यो, तर अरुण पारी पर्यो त्यो भोजपुर चाहिँ कोशी अञ्चलको होइन।
हजुर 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 हजुर।
यतै कताबाट हिँडेका थियौँ।
लामो यात्रा पश्चात पुग्नुभयो, कति दिनमा पुग्नुभयो त्यहाँ चाहिँ
त्यो पर बन्दीपुरकोमा चाहिँ एक महिना ठ्याक्कै, एक महिना बढी होला।
हिँडेको?
एक महिनामा गाडी देख्न पाइयो, फ्रेस पनि भइयो भन्ने हो है।
अह।
यता गाडी देखिरहन्थ्यो, उता डाँडा काँडामा गाडी देखिएन।
हजुर हजुर।
अब त्यहाँ त त्यत्रो समय लागेन होला। ए घोडे उता बन्दीपुर जाँदा चाहिँ इलामबाट हिँडिएको थियो। ल सर, इलामबाट एक महिना ठ्याक्कै।
इलामबाट घोडेटार जानलाई चाहिँ अब ठ्याक्कै कति
घोडेटार जानलाई कहाँबाट हिँडियो त्यो चाहिँ
तर कति समय जति लाग्यो भन्ने चाहिँ ठ्याक्कै?
थाहा भएन।
हजुर
15-20 दिन 25 दिन यस्तै लाग्यो होला, 15-20 दिन चाहिँ लाग्यो होला।
लाग्यो है। बिचमा बस्दै आराम गर्दै हिँड्दै त्यस्तै भयो।
बस्दै बस्दै हजुर।
जब त्यहाँ पुग्नुभयो तपाईँहरूको खास चाहिँ लक्ष्य के रहेछ? तपाईँहरूलाई जानकारी दिएको थियो कि थिएन?
घोडेटारको लडाइँमा घोडेटारको लडाइँमा अब यो आर्क हानिँदैछ भन्ने त ऊ नहुने होइन, जानकारी नहुने, अब नक्साहरू चाहिँ यसो देखाएर बनाएर त्यो गरिने,
हजुर जानकारी नहुने, हामीले यो गर्ने हो भन्ने कुराहरू हुन्थ्यो।
म त्यो त मजाले हुने होइन।
हजुर, के थियो त्यहाँ चाहिँ लक्ष्य?
अनि त्यो लडाइँ लड्दाको चाहिँ एउटा मजाको अब डिभिजन एचक्यूमै थिएँ म।
हजुर
अनि अब एकजना राई थर, त्यसमा पनि टिचर हुन्।
हजुर हजुर
हामी त्यो भोजपुरतिरबाट घुमेर आयौँ, खोटाङतिरबाट घुमेर आयौँ।
हजुर हजुर
अनि उहाँको घरमा बसेका थियौँ है।
हजुर
अनि अब त्यो घरमा खाना पकायो, खायो आफूले, घरको मान्छेलाई पहिला बोलायो होइन।
हजुर।
अनि जेन्टल परिवार क्या, अनि शिक्षक परिवार।
ए हजुर हजुर
अनि खानुहोस् न तपाईँहरू भनौँ, तपाईँहरू खानुहोस् न अनि हामी खान्छौँ भन्ने होइन। फेरि पनि खायो आफ्नो मान्छेले। एचक्यू भनेको चाहिँ मूल घर जस्तो हुने क्या, घरको पनि नि मूल घर जस्तो हुने। फेरि अर्कोजना को आइपुग्ने, बटालियनबाट अथवा कम्पनीबाट होइन, ब्रिगेडबाट को आइपुग्ने।
हजुर हजुर हजुर
फेरि उहाँलाई खाना दियो, फेरि भाँडा थपो, फेरि खानुहोस् न भन्नु, खानुहोस् न तपाईँहरू भन्ने। खानुहुन्थ्यो खानुहुन्न थियो, 2 दिन या 3 दिन कति रह्यो त्यो घरमा होइन, रह्यो।
हजुर हजुर
अनि त्यहाँनिर चाहिँ अहिले गृहमन्त्री हुनुहुन्छ बादल कमरेड पनि
हजुर हजुर।
हो, घोडेटारकै उसमा। अन्त हजुर हजुर रामबहादुर थापा, उहाँ पनि त्यो एचक्यू बसेको घरमा हुनुहुन्थ्यो।
रामबहादुर थापा। हजुर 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 हजुर।
अनि त्यो घरवाला कुरा पछाडि पनि मैले अरू साथीहरूसँग भनिराखेँ, उहाँले हामीलाई हार्दिकता गर्ने, हामीले उहाँलाई हार्दिकता गर्ने।
ए
तर के भने हामी त भोको पेटवाला थियौँ होइन, हुन त उहाँहरू पनि भोको पेटै हुनुहुन्थ्यो एक दिन नखाँदा पनि।
अह अह
अनि एकपटक दुईपटक अनुरोध हुने, त्यहाँभन्दा कता ठिकै छ खायो, भरे खानुभयो खानुहुन्न थियो। अब भन्न त भनिन्थ्यो उहाँहरूले, अब तपाईँहरू नै खानुहोस् न भन्ने।
हजुर
अब डरले हो या हार्दिकतापूर्वक हो उहाँले होइन।
हजुर हजुर भनिरहनु।
2-3 दिन कति रहियो त्यो घरमा र यो यस जीवनको उर्वर अब पार्टी र क्रान्तिको लागि।
हजुर। त्यसपछि चाहिँ यहाँहरू भोजपुर जब पुग्नुभयो त्यो घोडीटारमा, त्यो चाहिँ घोडीटारमा के थियो खास?
हजुर
त्यो चाहिँ टावर हो कि सद आर्मीको?
होइन, आर्मीको क्याम्प नै हो। पहिला किराँतीहरूको एउटा राजधानी पनि भनिँदो रहेछ। पछाडि मैले त्यो एउटा कुनै म्यागजिनमा या मूल्याङ्कनमा त होइन होला, त्यसलाई बन्द भइसकेको थियो होला,
ए हजुर हजुर
कुनै मासिक नेपाल हिमाल कुनैमा पढेँ होइन।
हजुर हजुर
त्यो पहिला राजधानी रहेछ, पृथ्वीनारायण शाहको सेनाहरूले पनि आक्रमण गरेका रहेछन्।
हजुर
त्यो आर्मीको ब्यारेकमै लगभग यस्तै टाइम, अहिले साँझ यसलाई रेमरिम भनिन्छ होइन, यस्तै टाइम भएको थियो।
हजुर हजुर
ओपन फायर खोल्दाखेरि 81मा एकजना रोल्पाको साथी प्रश्न भन्ने हुनुहुन्थ्यो। पछाडि कोही साथीहरूलाई सोध्थ्यो, उहाँ बाहिरै जानुभयो भनेर भन्नुहुन्थ्यो है।
हजुर
अब निजी जीवनको सवालमा बाहिरै जानुभयो भन्ने सुन्थेँ, उहाँ हुनुहुन्थ्यो 81मा होइन।
हजुर। रोल्पाको?
रोल्पा कुन ठाउँ हो त्यो चाहिँ भएन, तर रोल्पा हो होइन।
हजुर हजुर
जस्तै पहिला झापाभन्दा अथवा मोरङभन्दा भने जस्तै रोल्पाभन्दा एउटा शहीदभन्दा श्रद्धाले झुके जस्तो होइन, गर्वले फुले जस्तो, श्रेयले पग्ले जस्तो गर्नु भएन।
हजुर। उहाँ चाहिँ त्यहीँ शहादत प्राप्त गर्नुभयो त्यहीँ के भयो?
उहाँ 81 भन्ने हतियारको कमान्डमै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
उहाँले त्यहाँबाट आक्रमण गर्ने होइन, अनि आफ्नो सेटहरूमा साथीहरू जस्तै उसको दुश्मन क्याम्पभन्दा उत्तर साइडमा एकजना, दक्षिण साइडमा अर्कोजना, पश्चिम साइडमा त आफूसँग चाहिँ पश्चिमै जस्तो लाग्छ, त्यो पश्चिमपट्टिबाटै आयो जस्तो लाग्छ होइन।
हजुर हजुर
भूगोल पनि कतिपय थाहा नहुने पहाडको।
हजुर
अनि पूर्वपट्टि साइडमा चाहिँ हामी पुगेका थियौँ होइन।
हजुर
अनि जस्तै सुरुमा भन्दा साउथ साइडमा, दक्षिण साइडमा हो क्या र झऱ्यो, त्यसको
हजुर। सेल चाहिँ?
सेल हो, सरी बिर्सिसकेछ सबै है यो हतियारहरूको सेल दक्षिण साइडमा झऱ्यो 81को।
हजुर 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 हजुर
अनि अब त्यहाँ सेट त्यस साइडमा हुने साथीले भन्नुभयो मतिर झऱ्यो भनेर।
हजुर
दोस्रोचोटि हान्दाखेरि बङ्करमै झऱ्यो, परैबाट देखियो हामी कुद्दैछौँ, उसले फायरिङ गरिरहेछ, बङ्करसँग उडायो, त्यहाँ झन्डा थियो गाडीको रातो केही देखिन्थ्यो, माथि पनि पुर्यायो होइन।
हजुर हजुर
त्यस पछाडिको अर्को कता झऱ्यो, उसले फायरिङ गर्दैछ, हामी जाँदै गऱ्यौँ।
हजुर
यस त्यो लडाइँ अब एउटा टनेल त साथीहरूले जोड्नु भएको थिएछ पश्चिम दक्षिणपट्टिको भनेर भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
तर कोअर्डिनेसनको अभावमा क्षति अलिकति भयो, तर पनि समय थियो। पछाडि समीक्षा गर्दा लडाइँ जितिने रहेछ, तर पनि घाइते धेरै भए भन्ने कुरा आइसकेपछि उनीहरूलाई पनि बोक्ने अनि हतियार बोक्ने सरसामान बोक्ने गर्दा धेरै चाहिन्छ भन्ने भयो। तर त्यहाँदेखि फर्किँदाखेरि क्षति, अरू लडाइँबाट फर्किँदा मलाई त्यस्तो थाहा थिएन, तर घोरेटारबाट फर्किँदाखेरिको क्षति धेरै भयो बाटोमा।
धेरै भयो है बाटोमा। अनि त्यहाँ चाहिँ सेनाको सङ्ख्या ठुलै रहेछ।
सेनाको सङ्ख्या पनि ठुलै थियो।
हजुर हजुर।
क्याम्पमा त त्यत्रो क्षति भएन, त्यहाँ आक्रमण गर्ने क्रममा त होइन ठुलै नै क्षति भएको, तर त्योभन्दा फर्किने क्रममा चाहिँ त्यहाँ त घाइते धेरै भए क्षतिभन्दा पनि।
हजुर हजुर। हजुर हजुर। जब लड्ने बेलामा घाइते बढी भयो, त्यो फर्किने क्रममा बढी भयो क्षति है, त्यहाँ मृत्यु बढी भयो भनौँ न।
फर्किने क्रममा चाहिँ हजुर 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 मृत्यु बढी भयो।
अनि त्यहाँ चाहिँ उसो भए लड्दा लड्दै त्यो घाइते धेरै भइसकेपछि तपाईँहरू फर्किने भन्ने नै भयो कमान्डरबाट?
हजुर फर्किने भन्ने नै अब डिसिजन गर्ने यत्कोले सबैले आफ्नो इन्फर्मेसन होइन, आफ्नो टोलीको, बटालियनको, ब्रिगेडको, कम्पनीको के छ खबर गर्ने हो, त्यसअनुसार क्यालकुलेसन गर्दा घाइते धेरैजना भयो, उनीहरूलाई बोक्नु एकजना बराबर तिनजना चारजना दुईजना थोरै पनि छुट्याउनु पर्यो हुँदा पनि यति लाग्छ ल हुन्न भन्ने भयो।
हजुर।
तर त्यत्रो धेरै होइन रहेछ, लडाइँ अलिकति समय लम्ब्याउन पाएको भए सम्भव हुने रहेछ, त्यो सक्सेस हुने रहेछ भन्ने पछाडि हजुर लगभग त्यहाँ 12 बजीतिरै रिट्रिट भइयो।
उसो भए छिटै फर्क्यो भन्ने कुरा पनि भयो त्यहाँ है पछि? छिटो नै रहेछ है।
हजुर
कति बेलाबाट भएको भन्नुभयो, कति बेलाबाट भएको?
त्यहाँ त जेठको टाइम थियो साँझैमा भनेपछि अब त्यो टाइममा त साँझ पर्दा पनि लगभग 7 बज्दो हो।
हजुर हजुर। उसो भए छिटोबाटै सुरु भएको लडाइँ पनि अनि छिटो नै फर्किनु भयो।
छिटै भएको। हजुर
त्यो बिचमा आउँदाखेरिको चाहिँ तपाईँले देखेअनुसार भोगेअनुसारको अवस्था कस्तो थियो? त्यति बेला क्षति बढी भयो भन्ने कुरा थियो।
त्यहाँबाट फर्किँदाखेरि रिट्रिट हुँदा हजुर क्षति ठुलै नै भयो सर।
हजुर हजुर। त्यो हेलिकप्टरबाटै को प्रहारबाट हो?
हेलिकप्टरबाटै म तपाईँलाई एउटा स्मरण गराउन, त्यो लडाइँबाट फर्किँदै गर्दा अब नरिवल मिश्री सातुहरू दिएको थियो, अनि रातिको अनिदो भयो भोको, अनि एउटा घरमा मुनिबाट यसो बासी भात रहेछ, खाइयो पनि, बासी भात मात्रै रहेछ है, खाइयो पनि यसो मागेर।
हजुर हजुर। हजुर हजुर। हजुर
अनि टनेल खर्न हाम्रोपट्टि त पुरा चट्टान परेछ, सुरुङ खन्नै सकिएन, चान्स नै भएन सुरुङ खन्ने, अर्कैले खनेको सुरुङबाट छिर्नुपर्ने अवस्था आयो।
हजुर।
अनि अनिदो पनि भोको पनि सातु थियो, ए कमरेड हिँड्नुहोस् न भन्दै त्यही फर्मेसन पनि बिग्रिहाल्यो, को कता को कता होइन।
हजुर हजुर।
अनि हेलिकप्टर आउँदैछ थाहा पाएँ, बाटोमा यस्तो अडेसा लागेर सातु खाइरहेको थिएँ, सुतिरहेको छु भन्दैछन् चिन्नेले
हजुर हजुर।
भन्दैछन्। अनि हुन्छ हिँड्दै गर्नुहोस् न भने टोली हिँड्दै गर्दा पनि आधा एक घन्टा लाग्छ हौ क्रस हुनलाई, म भेटिहाल्छु लास्टको टोलीलाई भए पनि भेटिहाल्छु, कुनै न कुनैमा रहिहाल्छु, आफ्नो उसमा नभए पनि भन्ने सम्झेँ। तर सधैँ एकचोटि आएर अनि फर्किँदाखेरि उसले फायरिङ गर्थ्यो हेलिबाट, तर आउँदाखेरि पहिलोचोटि नै फायर गरिदियो हेर्नुहोस् है।
हजुर। ए हजुर हजुर।
अनि फायर गरिदियो। त्यति बेलासम्मको क्षण चाहिँ म पनि अलिकति पेट भर्छु, निन्द्रा पराउँछु, 10 मिनट भए 15 मिनट भए पनि भन्ने भयो। फायर गर्दैछ त के गर्नु, सेफमा जान पर्यो। यसो हेरेको छैन, ढुङ्गा एउटा चाहिँ कभर भएन, पुरानो घर रहेछ भत्किएको, वाल मात्रै थियो।
गोली हान्यो कि बम खसाल्यो पहिले?
जिपिएमजीले हान्यो, गोली नै हान्यो।
गोली हान्यो।
अनि त्यस पछाडि अब त्यो घरको कभरमा गएँ, आकाशतिर फर्केको हेरेको अलि माथि नै छ, अलि पर पुगिसकेपछि भेट्दैन पनि फेरि, त्यो पड्काउनु मात्रै म यहाँ छु भनेर उसलाई सिग्नल दिए जस्तो मात्रै हुन्छ।
हजुर।
अनि फेरि ऊ पश्चिमपट्टि गएपछि बुर्क उफ्रेर पूर्वपट्टि आएँ। त्यस पछाडि ऊ पर पुगिसक्दाखेरि फेरि निक्लेर हिँड्न थालेँ। अगाडि हेरेको साथीहरूको धेरैजनाको लास देखियो, क्षति भएछ होइन।
त्यही है।
हजुर त्यहाँदेखि पर विद्यालयमा थिए हुनुहुन्थ्यो अरे साथीहरू, उहाँहरूलाई पनि धेरै अब क्षति पुर्याएछन्। अनि त्यस पछाडि टोली अगाडि बढ्यो। त्यस पछाडि अलिकति
उसो भए गोली सिधै सिधै लाग्यो है त्यहाँ चाहिँ, हेलिकप्टर गोली।
त्यहाँ उनीहरूले त्यस घोडेटारबाट फर्किँदाको पालि चाहिँ उनीहरूले अलिकति आफ्नो विज्ञान, सैन्य विज्ञान भनौँ होइन, अलिकति विकास गरेकै रहेछन् भन्नु पर्यो।
हजुर हजुर हजुर।
अब यो विज्ञानमा पनि संसारमा सबैभन्दा छिटो विकास भएको विज्ञान भनेको चाहिँ सैन्य विज्ञान भनिन्छ भन्छन् होइन।
हजुर हजुर।
अब फेरि युद्धमा चाहिँ सेकेन्ड हुने काम छैन अरे, अन्त चाहिँ काम छ हुन्छ होइन, सेकेन्डको त लास्ट हुनेको पनि अब अल्बर्ट आइन्स्टाइनलाई टिचरहरूले पनि अब ऊ गर्दैका भरे अन्त त्यो टिचर नै फेल रहेछन्, टिचरहरूले फेल बनाइदिएका अथवा रेस्ट्रिकेट गरिदिएका हुन् विद्यालयबाट।
हजुर। हजुर।
अब युद्धमा त सेकेन्ड हुनेको काम छैन, काम थिएन नै।
हजुर।
त्यहाँनिर ठुलै क्षति भएको, फर्किने क्रममा निकै क्षति भएको।
तपाईँले नै सँगसँगै चिन्नुभएका नजिकैका साथीहरूको पनि त्यहाँ मृत्यु भयो?
बिते एउटा त्यो घटना त कस्तो छ भनेदेखि त्यहाँबाट आएर फेरि यो भोक र भोजन भन्ने उखान पनि छ होइन।
हजुर हजुर।
अनि एकजना पाँचथरतिरको साथी थिए, त्यहाँ घाइते बोक्ने चाहिँ हाम्रो सङ्गठनकाहरू अथवा घर गाउँलेहरू यस्तो डोको थुन्सेहरू पनि लिएर ल्याइएको थियो।
हजुर हजुर। हजुर।
पड्किन थालेपछि बिचरा नसुन्नु भएको भाग्न थालेछन्।
ती पाथरतिरका साथी, मैले नाम चाहिँ बिर्सेँ होइन, थरले चाहिँ लिम्बुवान, अनि कुटेर ल्याउँदै हुनुहुँदो रहेछ, बिचरा डराइरहेछन् होइन।
हजुर।
अनि होइन उहाँलाई छोडिदिनुहोस्, ऊ गर्दैनन् भने अनि उहाँलाई छोडिदिनु भयो।
हजुर।
तिनै साथी पछाडि रिट्रिट हुँदा ओर एउटा घरमा बसिरहेको थियौँ, बसिरहेको थिएँ साथीहरू। म त्यो घरमा एकछिन सुत्नु पऱ्यो, खाना त अब कति बेला के हो, एकछिन सुत्नु चाहिँ पऱ्यो भनेर सुतेँ।
हजुर।
अलिकति अगाडि एकजना महिला साथीलाई जिपिएमजीले हान्दाखेरि चाहिँ ठ्याक्कै बिचरा स्तनमै लागेर, अनि हतियार पनि कुन हतियार थियो नि, हजुर बसेकै ठाउँमा घरको पनि बरन्डाबाट चाहिँ अब हुँदाखेरि निकै तल डाउन गरेरै फायरिङ गरेछन् जिपिएमजीले घरभित्र, भित्र बरन्डामा, तर यसो बाहिरबाट छर्के।
हजुर। बसेकै बेला घरभित्र कि बाहिर? भित्र गएर लाग्यो।
त्यो मेरो अनुमान त्यो पश्चिमपट्टिबाट हान्दा लाग्थ्यो त्यो घरमा, पश्चिमपट्टि नै होला, मलाई त्यति दिशाको चाहिँ कन्फ्युज थिएन भनेदेखि पूर्व पश्चिम चाहिँ अलिक पाहाडमा गएपछि म कन्फ्युज हुन्छु फेरि।
हजुर हजुर।
अनि उहाँलाई लागेको रहेछ, त्यहाँनिर चाहिँ रगत जमेको थिएछ, त्यो त मलाई पहिला थाहा भएन, माथि गुन्द्री ओछ्याइएको रहेछ, त्यही माथि म भरे गएर बसेछु।
हजुर।
अनि सुतिरहेको छु, कराइरहेको छु, हेलिकप्टरले भुटुटु गर्दै बसेको छैन, निन्द्रा भए पनि बसेको छैन भनेको थाहा पाइन्छ, बसिहाल भनेदेखि एउटा हो भन्ने, अनि निन्द्रा एकदमै अनितो भइएको छ।
हजुर।
अनि तिनै साथीले चाहिँ सबै टोली गइसके, जाउँ न जाउँ मौसम कमरेड भनिरहन्थे होइन।
हजुर।
नयाँ नयाँ हिँड्नु भएको थियो होइन, जस्तै म त्यति बेला सायद प्लाटुन कमान्डर थिएँ।
हजुर हजुर।
अनि उहाँले त्यसो भन्नुभयो, पख्नुहोस् न भने, उहाँले मलाई नछोडिकनै रहनु भएछ। अनि भरे त्यो उठिसके पछाडि खाना त छैन, गुन्द्रीहरू पट्याएर जिम्मा लगाइदिएर जानु पर्यो भन्दाखेरि त्यहाँ रगत जमेको छ।
हजुर।
अनि सोधेको त तपाईँहरूको एकजना छोरी मान्छे हुनुहुन्थ्यो भन्नुभयो, भनेपछि महिला साथी हुनुहुँदो रहेछ, उहाँलाई यहाँनिर यसरी गोली लाग्यो, यस्तो यस्तो भयो भन्नुभयो।
हजुर। हजुर।
उहाँलाई गोली लागेको छ, हतियार यसो गरेर उहाँ सायद त्यहाँ बसिराख्नु भएको थियो या सुतिराख्नु भएको थियो, हतियारलाई पनि भाँच्यो
हजुर। हतियार पनि बाँच्यो।
अनि छातीबाट पछाडि निक्लेर गएछ, त्यहीँ उहाँको प्राण गयो। अनि त्यहाँ बसेको थिएछ। त्यो उसले पुरै फायरिङ गरेर हेली नजिक नजिक कुदाइरहेको टाइममा बाछा र पाडा कराएको डाँडा र डुडु गरेर चाहिँ मजाले अहिले पनि याद छ, तर पनि एकदमै थकित अनिदो भएकोले गर्दाखेरि सुतिराख्यो।
ओहो, त्यति वास्ता नहुने है त्यो जे हुँदा पनि शरीर चाहिँ अब एकदमै निद्राले गर्दा आलस्य।
हजुर हो, यो भोक र भोजन भन्ने कुरा गर्छन् बुढापाकाहरूले, त्यहाँ निन्द्राले गर्दाखेरि।
हजुर।
अनि त्यस पछाडि साथीहरू त्यहाँबाट निक्लेर अगाडि जाँदा साथीहरू माथि डाँडामा त बस्नु भएको रहेछ होइन, यसो जङ्गल थियो, पूर्वपट्टि साइड नै हुनुपर्छ त्यो घरभन्दा।
हजुर।
अनि डाँडा माथि हाइटपमा बस्नु भएको साथीहरू, हामी पनि गयौँ। जता जता टोली आफ्नो भए पनि जुन टोली भए पनि मिसिँदाखेरि भइहाल्यो, गयो। अनि त्यस पछाडि हामी निकै उसले नै टोली कता छिन्न भिन्न भयो। अनि यता आयौँ पूर्व फेरि।
हजुर हजुर। त्यहाँबाट उसो भए सबै चाहिँ छिन्न भिन्न भएर आफ्नै ढङ्गले व्यक्तिगत ढङ्गले आउने काम भयो है त्यहाँबाट फर्किँदाखेरि।
हजुर आफ्नै ढङ्ग। हजुर हजुर।
त्यहाँ चाहिँ उसो भए जसरी त्यहाँ क्षति भयो, बिचमा क्षति भएका साथीहरूलाई त्यहीँ नै छोड्नु पऱ्यो होला होइन, बोकेर लिने कुरो त भएन।
होइन साथीहरूले जस्तो त्यहाँ म बसे ठाउँमा होइन साइड त उगराइ भयो, तर जुन सद्गत भन्छ हाम्रो संस्कारमा चाहिँ होइन, अथवा त्यति बेला व्यवस्थापन भनौँ होइन, त्यो चाहिँ भने जस्तो गरी गर्न सम्भव भएन
हजुर हजुर। हजुर हजुर। हो, एकदम हतार हतारमै भयो,
हतार हतारमै। तर पनि त्यहाँ सबहरू चाहिँ राखिएन, साइड नै लगाएर।
साइड लगाएर गाडेरै फर्किनु भयो है।
हो
त्यस्तो दुःखद अवस्था त्यो चाहिँ भोजपुर आक्रमणमा भयो, भोजपुरको घोडेटार।
त्यो लडाइँमा 2 लाख रुपियाँ होला मलाई पनि साइड पकेटवाला प्यान्ट नै लगाइन्थ्यो होइन, बोक्नलाई दिनुभएको थियो।
हजुर हजुर। हजुर।
दिनेश शर्मा सागर भनेर अहिले त कता पाउनुहुन्छ राजनीतिक रूपमा, उहाँ पछाडि वैद्यतिर या विप्लवतिर कता हुनुहुन्थ्यो होइन, अनि उहाँले दिनुभएको थियो।
हजुर।
अनि अर्को एकजना ताप्लेजुङको दिनेश भन्ने साथी हुनुहुन्थ्यो, उहाँलाई पनि दिनुभएको थियो।
हजुर।
उहाँले चाहिँ झोलामा बोक्नु भएको रहेछ।
हजुर।
अब त्यो हतारको टाइममा घाइते बोक्नुपर्ने के गर्नुपर्ने, उहाँले चाहिँ झोला अर्कालाई बोक्न दिनुभएछ।
छोड्नुभयो।
अर्काले झोला धेरै भयो, आफ्नो बोके अर्काको फ्याँकिदिएछन्, झोला फ्याँकिदिए, के थाहा पैसा घर आयो।
झोलै फ्याँकिदियो, पैसा हरायो।
अनि पैसा अब त्यो ब्याग आर्मीले लग्यो, जलायो अरे, बा त्यो पनि जलाइदियो या खोलेर हेर ऊ भयो भने त त्यो।
हजुर। त्यो त जे भए पनि आर्मीले लग्यो।
अनि पछाडि कुरा पनि गऱ्यौँ, अनि अनुसन्धान भयो हो नै होइन, पार्टीले अनुसन्धान गर्यो। अनि पछाडि अब त्यो त हामीलाई मात्रै होइन, उता जोसँग उठायो उसलाई पनि घाटा भयो, राज्यलाई नै घाटा भयो, घाटा भयो होइन।
ओहो। अनि तपाईँ त्यो सुरक्षित थियो,
मसँग भएको चाहिँ गोजीमै बोकेको थिएँ, सुरक्षित नै रह्यो, जिम्मा लगाएँ। साथीसँग भएको चाहिँ त्यसरी घाइते बोक्न थाल्नुभयो, उहाँले झोला अर्कोलाई दिनुभयो, अर्कोले 3-4 जनाको झोला बोके।
हरायो,
अब अभर पर्दा नि आफ्नो झोला बोकेर होइन,
यादै हुन्न नि त्यति बेला है।
हजुर। अनि अरू झोला फ्याँकिदिनु भयो त पछाडि झोलाहरू छैन, आर्मीहरूले जम्मा गरेर आगो फुकिदियो भनेर भन्थे त्यहाँ गाउँलेहरूले।
ओहो,
त्यसो हुँदा पैसा पनि डढेर गयो होइन।
नोक्सान भयो।
हजुर,
त्यो दिनपछि यहाँ चाहिँ अब अहिले त शान्ति प्रक्रियामा आइसक्नुभयो, त्यसपछिका चाहिँ यहाँका त्यस्ता चाहिँ स्मरणीय दिनहरू जीवनमा आए कि आएनन् त्यसपछि?
शान्ति प्रक्रियामा आइसके पछाडि
त्यही युद्धकालकै पिरियडमा पनि त्यसपछिका स्मरणीय दिनहरू त्यस जस्तै त्यस्ता चाहिँ भयो कि भएनन् त्यसपछि?
त्यस्ता त धेरै नै भए होइन।
हजुर हजुर,
धेरै नै भए युद्धकालका अवस्थाका। अब
त्यसमा पनि नबिर्सने कुनै क्षण छ अन्य ठाउँको पनि त्यस्तै कुनै छ?
यो इलाम सदरमुकाम हान्न आउँदै गर्दा रहेछ
हजुर हजुर,
माथि राँके बजार भनेर चाहिँ म तपाईँलाई भूगोलको पनि हिँडेको पनि छु, मलाई साह्रै इन्ट्रेस्ट लाग्छ होइन।
इलाम जिल्ला।
इलाम र पाँचथरको सिमाना पर्छ, कसैले इलाम भन्छन् कसैले पाँचथर, अलिक बढी इलाम भनेरै चिनिन्छ होइन, तर त्यो दुईटाको सिमानामा पर्छ।
हजुर हजुर, हजुर हजुर, हजुर हजुर,
अनि यता धरानबाट भेडेटार 17 किलोमिटर, भेडेटारबाट राँके बजार 103 किलोमिटर, ठ्याक्कै त चारालीबाट चाहिँ कति पर्छ, इलाम बजार नै 80-85 किलोमिटर पर्छ, त्यहाँदेखि निकै माथि छ होइन।
हजुर हजुर हजुर,
अनि हो त्यो बजारमा चाहिँ ठ्याक्कै खाना खाएर इलाम बजारतिर सरसामान किन्न जानुपर्ने थियो होइन।
हजुर हजुर,
यो बेटालमा जानुभन्दा अगाडि सबैको फोटो खिच्ने चलन, अनि फोटो टाँस्नुपर्ने,
हजुर हजुर, हजुर,
अनि बन्दोबस्तीका सामग्री जुत्ताहरू ब्यागहरू केही किन्नुपर्ने। त्यसको लागि म र अर्को एकजना साथी झापा हडिया बुधबारेतिरको हुनुहुन्थ्यो। अनि मैले उहाँलाई थर चाहिँ होइन यसो फेस पनि तराईमा जन्मे, तराईमा हुर्किएको, तराईको घाम पानी साथी भएकोले गर्दाखेरि यो प्रकृतिले त्यस्तो बनाइदिने, कालो कालो छु चौधरी भन्थेँ।
हजुर हजुर,
बोल्न चाहिँ आउँदैन थियो, पहाडियाहरूको सङ्गत गरेँ पहिलेदेखि, त्यसले गर्दा मलाई आउँदैन भनेर भन्थेँ। उहाँले मलाई चौधरी नै भन्नुहुन्थ्यो।
हजुर हजुर,
अनि उहाँको छिमेकी होटलवाला हुनुहुन्थ्यो, केसी होटल, मलाई यादै छ।
हजुर हजुर,
अनि पछाडि पाथिभरा प्रसङ्ग अर्कातिर लगेँ, गएर आउँदाखेरि यसरी अभर पर्दा यहाँनिर है भनेर मैले साथीहरूलाई देखाएँ पनि होइन।
हजुर हजुर,
त्यो मलाई चाहिँ म त्यो एउटा उसको क्षण हुन्छ होइन, महत्त्वको क्षण हुन्छ, सबैलाई त्यो नभइदेला।
हजुर, हजुर,
अनि यो होटलमा यस्तो यस्तो भएको थियो भने त्यो होटलमा उहाँको छिमेकी काम गर्नु, त्यहाँ खाना खाँदै थियौँ। अब भोको पेट किन र खाने नै भन्ने हुन्छ, त्यसमा अनि मासु भातै खाँदै थियौँ।
हजुर,
भन्न त एकजना कर्मचारी थियो सरकारी सिन्दुर पहिरेर काम गर्ने होइन, अगाडिदेखि चिनजान नजिकै लेटाङका, उहाँले भन्नुभएको थियो भोलि आउँदैछ नै आर्मीहरू, उनीहरूले भनेका भनेर।
हजुर,
तर होइन कि आउने भए किन भन्थे भन्ने भयो।
हजुर।
नभन्दै आए, हामी खाँदै थियौँ, वरिपरि बसिसकेका रहेछन्,
ए, खाँदा खाँदै तपाईँहरूले हेरिसकेको।
बसी घेरिसकेका रहेछन् हेर्नुहोस् है। अनि यस्तो ट्र्यापमा पर्यो।
हजुर
अनि त्यो टाइममा डायरीहरू डट पेनहरू बोकेकै थिएँ, अनि रुमाल दुईवटा बोकेको थिएँ होइन। ती अघि उद्देश्य भने मिर्चाईको लडाइँमा घाइते हुने साथी, उनी इन्सासको गोली लगाएको थियो दुई तिनवटै तिन चारवटै कति होइन, जेङ्गो थियो, अहिले त अलिक दुब्लाउनु भएछ होइन,
हजुर, हजुर, हजुर,
तिग्रामा लागेको। तर उहाँले बोक्न माग्नु भएन, आफै हिँड्नुभयो, आफ्नो ब्याग पनि आफ्नो हतियार पनि आफै बोकेर। त्यो स्मरण मलाई याद थियो, त्योभन्दा पछाडिको रहेछ यता।
ओहो, हजुर,
त्यही भएर डबल रुमाल, अब सामान्यतया कहीँ लागेछ भने कहिले कस्तो हुन्छ, आफैले भए पनि बाँधौँ मलाई भनेर डबल रुमाल बोकेको थिएँ।
हजुर,
अनि एउटा रुमाल राखिदिएँ, डायरी राखिदिएँ, त्यो अरू सामानहरू राखिदिएँ र चट्ट बाहिर निक्लिन खोजेँ। अब उहाँ त त्यहाँ भाँडा माझ्नु हुने भयो, दुई दुईजना, फेरि मलाई यसो हेर्दा पनि विश्वास गर्दैन थियो, होटल वाका लगाएको र मेरो गफ पनि मिल्दैन थियो, उहाँ त छिमेकी छिमेकी थिए।
हजुर,
निक्लिने सोच गरेँ होइन।
हजुर,
अनि त्यहाँनिर एकजना अहिले पनि दोकान गर्दै हुनुहुन्छ, श्री कुमार विष्ट भन्ने, उहाँ गाउँको अहिले काहीँ किनमेल गर्न गइरहन्थ्यो।
हजुर,
अनि एक प्रकारको व्यक्तिगत सम्बन्ध छ पनि रह्यो, एक हुन त किनबेचको नाता हो, पार्टीगत नाता, अन्य नाता, पारिवारिक नाता पनि होइन उहाँसँग।
हजुर,
अनि उहाँलाई भने, ल तपाईँ यहीँको मान्छे पनि हुनुहुन्छ, यसो यसो पऱ्यो मलाई मित्र, हेर्नुहोस् श्रीजी, तपाईँ मसँग गफ गर्दै गर्दा धेरै परसम्म जाउँ, तपाईँ फर्केर आउनुहोस्, म उता जान्छु, म त्यसो हुँदा बच्छु। पहिला पनि पक्राउ परेको 1.5 वर्ष जेल बसेको, फेरि पर्दाखेरि त म बाँच्ने सम्भावना कम हुन्छ भने उहाँले मान्नु भएन।
हजुर हजुर। पहिले पक्राउ परिसक्नु भएको थियो त्यसभन्दा अगाडि?
परिसकेको थिएँ म 58 सालमा होइन, सङ्कटकाल लागेको केही महिना पछाडि पक्राउ परेको थिएँ।
ए हजुर,
अनि अर्को एकजना त्यही घरको होटलवाला जसले गर्नु उहाँको नानी स्कुल पढ्दैछन्, बोर्डिङ पनि होइन, तपाईँको नानीलाई म विद्यालय पुर्याइदिन्छु र म पनि त्यहाँबाट यसरी जान्छु बच्छु दाइ भनेको उहाँले मान्नु भएन।
हजुर,
बिचरा बच्चाको माया हुन्छ होइन।
ओहो,
अनि अर्को एकजना दुधको बाल्टी लिएर आउनु भएको थियो, चमैता पर्छ त्यो राँके बजार भनेको, रत्नकुमार बान्ता भनेर कम्युनिस्ट इतिहासमा एउटा चर्चित नाम नै हो।
हजुर। हजुर। हजुर हजुर।
उहाँको घर पनि चमैता गाविस अन्तर्गत नै हो होइन।
हजुर।
अलिक त्यहाँबाट दक्षिणपट्टि इलाम बजारपट्टि पर्छ। त्यहाँ अलिक तलको एकजना दुध लिएर त्यहाँ राँके बजारमा बेच्न आउनुभयो। तपाईँको बाल्टी लिएर तपाईँको नाम दिनुहोस्, तपाईँ घरमा पुर्याइदिन्छु, तपाईँ त आइहाल्नुहुन्छ यहीँको मान्छे, म पनि बच्छु यस्तो छ भनेको उहाँले पनि मान्नु भएन होइन। उहाँको त बाल्टी थियो, मेरो त प्राण थियो, बाल्टीभन्दा त कुनै पनि मान्छे उसैको प्राण ठुलो हुन्थ्यो।
हजुर। हजुर।
अब त्यहाँनिर पनि मैले उ गर्ने कुरा भएन। अनि त्यसरी कुमार विष्ट भन्नेले आइडिया लगाउनु भयो, ल ठिक छ भने मैले आइडिया के भने विवाहको गाडी आयो उताबाट, प्रायः साना खालका गाडी बढी चल्छन् होइन।
हजुर हजुर। हजुर।
अनि त्यो गाडी आएको थियो, त्यसमा चाहिँ जन्ती बनेर जाने भन्ने भयो।
हजुर।
ल अक्षता ठिक पार्नुहोस् न त भने सबैले टिका लगाएका छन्।
हजुर हजुर।
अक्षता ठिक पार्दा पार्दै जन्ती हुन पाइएन, बिहेको गाडी गइहाल्यो गइहाल्यो।
गइहाल्यो है।
अब त धेरै बेर बस्नु हुँदैन हेर्नुहोस् है भन्ने भयो।
हजुर हजुर।
अब त्यति बिचमा चार पाँचजनासँग कुराकानी भइसक्यो, अरूले पनि थाहा पाए।
अह।
त्यसै बिचमा माओवादी पीडित होइन अथवा त्यस्तो कोही खराब नियतका पीडित नभए पनि होइन हुन्छ नि त, कसैको प्यारो हुनको लागि चाकडी गर्नको लागि सूचना गरिदिने, त्यस्तो भइदियो भने त खतम हुन्छ।
अह। अह।
अब मैले यहाँबाट निक्लिने आँट गर्नुपर्छ भन्ने सम्झेँ।
हजुर।
ठ्याक्क म निक्लिँदै मात्रै थिएँ, बाहिर रोडमा निक्लिन आँटेको थिइनँ। ठ्याक्क आर्मीको कुनै ठुलै हो, भित्र छिर्यो। मैले अब दक्षिणतिर घोसे मुन्टो लगाउँदा पनि शङ्का आउने, नजरा मात्रै हेर्दा पनि शङ्का आउने।
हजुर।
एकचोटि अनुहारतिर हेरेँ, एकचोटि तल हेरेँ, फेरि उसलाई हेरेँ, उसले पनि मलाई यसरी मजाले नै हेरेँ।
हजुर।
म त्यसभन्दा क्यामाफ्लाइज भन्छ होइन सैन्य भाषामा भन्थ्यौँ, त्योभन्दा अरू उपाय नै थिएन।
हजुर हजुर।
अनि त्यसै गरेँ म अब सर्वसाधारणको भाषामा क्यामाफ्लाइज नै भनौँ न, त्यसो गरेर त्यहीँको सर्वसाधारण जस्तो तरिकाले बाहिर निक्लेँ।
हजुर। हजुर। हजुर।
अनि बाहिर निक्लेर रोडमा पनि उभिएँ, यसो हेरेँ होइन, एलएमजीहरू अनि तेर्साइरहेको छ डाँडामा, उतापट्टि पाँचथरपट्टिको डाँडामा, अनि जिपिएमजीहरू, एसएलआरहरू होइन, एसएमजीहरू लिएर रोडभरि घुमिरहेका छन्।
हजुर। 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 हजुर।
म अब कति समय चाहिँ ऊ भयो याद भएन।
हजुर।
अनि 2-3 सेकेन्ड मात्रै उभियो होला त्यहाँ। अनि त्यहाँबाट कता जाने त म यतैपट्टि दाहिनेपट्टि इलाम बजारपट्टि फर्केँ। इलाम जिल्लापट्टि चाहिँ उता अगाडि जाँदा पाँचथरपट्टि पर्थ्यो।
हजुर।
अनि अलिकति वरतिर आएँ, एउटा होटलमा एकजना दिदी खाना खाँदै हुनुहुन्थ्यो। दिदी खाना बनाउनुहुन्छ भनेको, उहाँले यस्तो हेर्नुभयो, दायाँ बायाँ हेर्नुभयो।
हजुर। हजुर। हजुर।
मेरो सोधाइ त्यो मनोविज्ञानको भाषामा अस्वाभाविक थियो।
अह।
उहाँ डराए जस्तो गरी हेर्नुभयो, मेरो सोधाइ मिलेन, मेरो क्यामाफ्लाइज भएन त्यहाँनिर बोलीमा।
अह। अह। सिधै खाना बनाउनुहुन्छ भन्नुभयो।
अनि हजुर मैले अलिकति मेरो के भनौँ कसैले भन्दा पनि कसरी भनौँ भन्ने हुन्छ। मैले शब्द त खाना बनाउनुहुन्छ भने दिदी खाना बनाउनुहुन्छ भने होला, सायद अलिक डराएर स्वर तानेर भने होला।
अह। आहा।
अनि त्यसो भनेपछि उहाँले त्यसो यसो दायाँ बायाँ हेर्नुभयो, मैले पनि अब बुझेँ होइन मेरो केही मिलेन भन्ने कुरा।
अह।
बनाउँछु भने कति टाइम लाग्छ भने पर्खिनुहोस् न म खाइसक्छु, तपाईँलाई आधा घन्टा बनाइदिन्छु भन्नुभयो।
हजुर।
मैले त एउटा बोल्ने माध्यम मात्रै थियो, मलाई त खानाको भन्दा पनि होइन ज्यानको थियो, बचाउनु थियो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि उहाँलाई फलानु गाउँ जाने बाटो भनेर सोधेँ, उहाँले यताबाट जान्छ भन्नुभयो।
हजुर।
फेरि म रोडमा उभिएर, उहाँको रोडैमा थियो घर, यसो दायाँ बायाँ हेरी हेरेँ होइन, देखिरहेको छु, मैले पनि देखिरहेको छु, तर के हो र होइन, म सर्वसाधारण जस्तै छु, सिभिलमै छु।
हजुर।
साहित्य होटलमा भाँडा माझ्न थालिहालेँ। अनि सबैजना उनीहरूकै उसमा छन् धुनमा होइन।
हजुर।
अनि म अगाडि बढेँ, यसो अगाडि बढेँ। अब उनीहरूले खेद्ने भयो भने म निशस्त्र छु एक प्रकारले, फेरि सिङ्गल छु, एक्लो छु, उपाय केही नै छैन होइन।
हजुर।
गिरन्डहरू पनि थिएन, अब त्यो छोटो हतियारहरू पनि थिएन, किनकि सपिङको लागि बजार आइएको थियो।
हजुर।
अनि त्यहाँबाट यसो तल लागेँ, ठिकै छ, त्यस्तो अवस्था छैन, नर्मलै छ। अनि त्यसरी बचेँ। अनि गएँ अलिक अगाडि, विवाह कार्यक्रम रहेछ त्यो टाइममा होइन, त्यो घरमा दिनभरि बस्यो, फर्केर आएँ। त्यहाँनिर अब ती साथी चाहिँ पुगेछन् टोलीमा, उनले भन्छन् त्यो चौधरी साथीलाई चाहिँ ज्योति भाँडा माझ्न बसे, त्यो लिम्बू साथी थिए, त्यो चौधरी साथीलाई त लगौ आज उतै मार्यो भनेछन् होइन, भनेछ।
हजुर। माऱ्यो भन्ने भयो। हजुर।
म बेलुकी म पनि टोलीमा उही आफ्नो बगाल भनौँ न, आफ्नो जेरमा सोध्दै खोज्दै पुगेँ, पुग्यो। साथीहरू त्यति बेला पनि अलिकति अचम्म मान्नुभयो होइन।
अह। सबै बच्नुभयो त्यहाँ।
हजुर त्यति बेला आफूमा बुद्धि प्रयोग गर्नुभन्दा अर्को विकल्प थिएन बच्नको लागि होइन।
त्यसरी चाहिँ त्यसरी अनेक आइडिया लाउनु पर्ने, उपायहरू गर्नुपर्ने त्यस्तो अवस्था थियो।
हजुर हजुर, कहाँ राखे बजारमा त्योभन्दा अगाडि पछाडि कहिले अगाडि नै आउनुपर्छ। अब मलाई आर्मी भनेर साथीहरूले छेकै छन्, हाम्रै साथीहरू रहेछन्।
हजुर।
अनि ती साथीहरू चाहिँ पहिला नेपाली सेनाबाट विद्रोह गरेर आउनुभएको साथीहरू रहेछन्।
ए, सेनाबाटै आएको।
हजुर हजुर, आएका रहेछन्।
हजुर।
अनि उनीहरूले चाहिँ मलाई नेपाली सेना जस्तो लागेछ र के अरे शङ्का गरेर घेरेका रहेछन्। मसँग अर्को भाइ थियो, सानो एकजना गुरुङ भाइ, उनलाई सहयोगी रूपमा स्थानीय गरेर आएको थिएँ। उनले कुरा एक्सपोज गरिदिइहाल्यो, यो दाइ चाहिँ माओवादी हो, म चाहिँ होइन घर गाउँले उसलाई मलाई लिएर आएको भन्ने। अब सबै कुरा उसले भन्दैछ त मैले लुकाउने कुरा भएन। ल अब म बाँच्छु या बाँच्दिनँ के छ भन्ने भयो।
हजुर।
अगाडि बढ्न खोजेँ, लात्ती तेर्स्याएर बाटो ब्लक गरेँ, बेन्चबाट अर्को बेन्चतिर खुट्टा राखेँ।
हजुर। हजुर।
अनि उतातिर बढ्न खोजेँ, चुलेसी देखेँ, उनीहरू 4-5 जना छन् त्यहीँनिर, त्यही चुलेसीले आक्रमण गर्छु भन्ने सम्झेँ। सब्जी काट्ने चुलेसी थियो, त्यो होटलको दिदीले आँखाको इसारा गर्नुभयो, भाग्नुहोस् भनेर भन्नुभयो होइन।
हजुर। हजुर।
अनि चुलेसी लिएर एकजना दुईजनालाई भ्याएँ भनेदेखि त भन्ने सम्झेँ। फेरि उतातिर अर्कोजनाले यसरी गरेँ, लात्ती तेर्साएँ। अनि अरू दुईजना जुरुक्क उठिहालेँ, अब विकल्प छैन, हो म माओवादी हुँ होइन, अब म माओवादी हुँ, मेरो घर मोरङको केराबारी 9 हो, मेरो वास्तविक नाम खगेन्द्र बस्नेत हो, पार्टीको नाम मौसम हो भने के प्रमाण छ भन्छन्।
हजुर।
यही हो प्रमाण, मसँग अरू के हुन्छ भने। त्यहाँ मरेछु भने पनि नाम त पुगोस्, को भन्ने नहोस् भन्ने सम्झेर त्यो गरेँ। ती साथीहरू रहेछन्, भरे भन्दा हाम्रै साथीहरू रहेछन्, चिनिनँ, उनीहरूले पनि चिनेनन् मलाई, सेना नै भन्ने सम्झेँ, उनीहरूले मलाई सेना सम्झे, मैले उनीहरूलाई सेना सम्झेँ।
तपाईँले पनि चिन्नु भएन त्यो को भन्नु भने? तपाईँले सेना नै भन्नुभयो? ए हजुर हजुर।
अनि त्यसो भयो। अनि पछाडि त्योभन्दा अगाडि भयो त फलाना बजारदेखि फलाना कति किलोमिटर छ भने एउटा दुइटा पो मिलाएँ त सबै त थाहा हुँदैन नि, म त्यहाँको होइन, सबै पाटो जानेर पनि साध्यै हुँदैन होइन।
हजुर हजुर।
अनि त्यसो गरिसकेपछि उनीहरूले आफ्नो पनि सही परिचय दिए, हामी माओवादी नै हौँ भने। अनि मैले उनीहरूलाई गाली गरेँ, तपाईँहरूको तरिका यो हो, म एक्लो थिएँ, त्यो अर्को त बच्चो थियो, तपाईँहरू बलियो शक्ति हुन्छ, म कमजोर शक्ति थिएँ, बलियो शक्तिले कमजोर शक्तिलाई गर्ने तरिका यो हो, मैले झन्डै चुलेसी चलाएँ, यसो यसो गर्न खोजेको थिएँ भने।
हजुर। हजुर।
तिनै साथीसँग इलाम आक्रमण गर्ने क्रममा भेट भयो।
हजुर।
अब त्यो जतिसुकै विचारले लैस भए पनि मान्छेको आफ्ना स्वभावहरू हुँदो रहेछन्, त्यो चाहिँ ममा अन्तर्कुण्ठामा रहेको थिएछ ती साथीले होइन।
उता सेनाको चाहिँ जुन एउटा तरिका थियो त्यही तरिका त्यहाँ देखाइयो उसो भए तत्कालीन सेनाको।
हजुर हजुर। अनि मसँग हतियार थियो, बञ्चरा बोक्न दिएँ होइन, मैले त्यति बेला सम्झेँ बोक्दिनँ भने होइन।
हजुर। हजुर।
राके बजारमा उहाँले गर्नुभएको जुन थियो, उहाँहरू बलियो शक्ति थिए, चाहे जोसुकै हुन्, अनि बलियो शक्तिले कमजोर शक्तिलाई गर्ने तरिका त त्यो होइन, चाहे दुश्मन होस्, उनले म उनीहरूको लागि दुश्मन थिएँ, उनीहरू मेरो लागि दुश्मन थिए, तर गर्ने तरिका त्यो होइन।
त्यस्तो अवस्था पनि झेल्नुभयो है।
हजुर हजुर।
यसरी विभिन्न उतार चढावहरू, विभिन्न दुःखमय ती यादीमय दिनहरूलाई पार गरेर अहिले शान्ति प्रक्रियामा पनि आइसक्नु भएको छ। यहाँले जेल पनि जीवन भोग्नु भएछ, यहाँ चाहिँ पक्राउ पनि पर्नु भएछ। कति वर्ष बस्नुभयो भन्नुभयो यहाँ चाहिँ जेलमा?
लगभग महिनाको हिसाबले त 1.5 वर्षै जस्तो।
1.5 वर्ष जति बस्नु पर्यो अवस्था आयो है।
हजुर
त्यहाँ चाहिँ शान्तिकालपछि तपाईँले छोडिएको
हजुर। यो युद्ध विराम भइकन 63 भन्दा पनि पछाडि नै हो, अलिक समय पछिसम्म काम गरियो।
त्यो वार्ताको बेला? वार्ताको बेला। ए,
मेरो विवाह 65मा भयो, 66 67बाट चाहिँ मैले लगभग विश्रामै लिएँ।
राजनीतिबाट।
हजुर
अहिले राजनीतिबाट विश्राम पनि लिनुभएको छ, यो व्यवसाय पनि गरिरहनु भएको छ, बाख्रा पालनको व्यवसाय।
हजुर।
त्यति बेला जसरी यहाँहरूले विभिन्न सपनाहरू देख्नु भएको थियो, उद्देश्य र लक्ष्यहरू राख्नु भएको थियो, ती सपनाहरू कुन स्थानमा छन् अहिले जस्तो लाग्छ यहाँले? केही पुरा भए जस्तो लाग्छ?
भन्नाले व्यक्तिगत इच्छाहरू कि हाम्रा संस्थागत इच्छाहरू?
तपाईँको संस्थागत इच्छा नै थियो होला त्यति बेला त, व्यक्तिगत त के थियो होला र होइन?
हजुर हजुर।
तपाईँहरूले राख्ने लक्ष्य त्यति बेला पुग्ने भनेको ठाउँ,
व्यक्तिगत त हुँदैन नै थिए होइन।
हजुर हजुर, त्यो ठाउँ चाहिँ कहाँ पुग्यो अहिले? चाहिँ केही प्राप्ति भयो, अर्थात् त्यो चाहिँ बाटोमा चाहिँ पुगिसक्यो कि पुग्ने ठाउँ अब प्रक्रियामा छ कि, अर्थात् पुग्ने जस्तो छाँटकाँट देखिँदैन कि कस्तो छ?
म तपाईँलाई आमा यहीँ हुनुहुन्छ, नातिनी लिएर बसिराख्नु भएको छ, उभिराख्नु भएको छ होइन।
हजुर
सुरु सुरुमा हिँड्दै गर्दाखेरि म खाटामा थिएँ, आमाले खाटाको मुनिबाट घुँडा राखेर खुट्टा राखेर त आज कहाँ हिँड्न आँट्दैछस् भन् त भनेर यसरी नै भन्नुभयो। म आमा हत्तपत्त बोल्नुहुन्न, त्यति बोल्नुहुन्न होइन, बोल्नुहुन्न, कमै बोल्नुहुन्छ।
हजुर
अनि किन र आमा भने मैले पनि।
हजुर।
अनि भरे के हुन्छ कसो हुन्छ, कतै के अरे ऊ भयो भने बा छोरो पऱ्यो कि बा तेरा साथीहरू पऱ्यो कि, त्यो त मैले थाहा पाउनु पऱ्यो नि, के मैले के अरे सूचना दिन्छु र दुश्मन के अरे पुलिसहरूलाई भनेर भन्नुभयो त्यति बेला होइन।
हजुर।
त्यसो भन्नुभयो। अनि अब त्यति बेला हिँड्दाखेरि वास्तवमा आफ्नोमा निजी स्वार्थ थिएन, सामाजिक स्वार्थ लिएर
हजुर।
नै हिँडेका थियौँ।
सायद धेरै नै, सबै नै त भन्दैन, कतिपय साथीहरू अब निजी स्वार्थ लिएर पनि हिँड्नु भएको थियो होला। अब जुन लक्ष्य, जुन सपना लिएर हामी हिँडेका थियौँ होइन, अब त्यो त गफ गर्दा साथीहरूलाई भन्छु, अब यो गणतन्त्र भन्छौँ होइन, यो आयो, तर यसले के परिवर्तन ल्यायो त खासै म देख्दिनँ। एउटा नागरिकको छोरो अथवा एउटा नागरिकको छोरी राष्ट्रपति त भइन्, तर मान्छेले अनुभूति गर्ने कुरा के हुँदो रहेछ भनेदेखि उसको जीवन स्तरमा कति आर्थिक रूपमा, सामाजिक रूपमा होइन, राजनीतिक रूपमा मात्रै होइन, कति परिवर्तन आयो। हेर्छु म जुनसुकै पार्टीका हुन् होइन, हिजो 7 साल पछाडि, 46 साल पछाडि, आज 62 63 पछाडि पार्टीका कार्यकर्ताहरूको, सीमित नेताहरूको जीवन स्तर उक्सेको छ। एउटा व्यक्तिको जीवन, एउटा नेताको जीवन 10 फुट माथि, चाहे राजनीतिक रूपमा होस्, चाहे सामाजिक रूपमा, चाहे आर्थिक रूपमा होस्, 10 फुट माथि स्तर उक्सिनुभन्दा सम्पूर्ण नागरिकको जीवन 3 इन्च माथि जीवन उक्सिनु त्यो परिवर्तन हो। आज यदि आर्थिक रूपमा सक्षम हुँदै राष्ट्र जान्थ्यो भनेदेखि होइन, यो समस्या आउँदैन थियो होला। त्यसले गर्दा अब यो सङ्घीयता जुन आयो भन्दा पनि ल्याइयो भन्नुपर्छ, किनकि त्यसमा खुनको पसिनाको मात्रै होइन, खुनको पनि नाता छ, होइन, रगतको नाता छ हाम्रो, मेरो पनि त्यसमा गर्दाखेरि। तर यो गाउँपालिका नगरपालिकाहरूले पाउने रकम ठुलो छ होइन, यो चाहिँ अब अनुभूति गर्न पाए। आज म विश्राम गरेर बसे पनि भन्छु, रामवरण यादव तराई मूलको बच्चो एउटा राष्ट्रपति बने पनि, विद्यादेवी भण्डारी हिजो यही बेलबारी एक वर्ष यो पारिपट्टि जस्ट यहाँ पढाउनु भएको, मेरै दिदीहरू पनि पढ्नु भएको, उहाँले क्वालिफिकेसन त्यत्रो धेरै पनि होइन रहेछ, हामी त त्यति बेला सानो बच्चै थियौँ होइन, अनि 45-46 सालसम्म उहाँले पढाउनु भएको, 46 सालको पछाडि भयो आन्दोलन भनेको त। अब उहाँहरूको जुन राष्ट्रपति बन्ने हैसियत आयो त्यसमा हाम्रो पसिनाको मात्रै होइन रगतको पनि नाता छ, त्यसमा मलाई गर्व नै लाग्छ। तर जुन हिजो सोचेर हिँडेका थियौँ त्यो होइन कुन शनिले दिएन यो अध्यात्मको भाषामा होइन, त्यो चाहिँ पुरा भएन, छैन, त्यो बाँकी नै छ। अनि क्रान्ति गर्ने क्रान्तिकारी साथीहरूलाई नैतिक समर्थन छ, सपना अधुरै छन्, क्रान्ति निरपेक्ष हो, शान्ति सापेक्ष हो भन्छु। र हिजोका सपनाहरू पुराका पुरा बाँकी नै छन्।